आज तपाईहरुलाई अर्को भिडियो लिएर म आएको छु। आज 4 बजीसम्म गाडी पनि नकुदाउनु भन्ने छ। वरिपरि जमिन त धेरै छ नि हो यहाँनिर। भरे बेलुका 2 बजीबाट चाहिँ बाहिर ननिक्लिनु, ठुलो ग्रहण लाग्छ अरे आज। घामलाई छोप्छ अरे।
घामलाई
बाहिर ननिक्लिनु, अहिले एकछिनमा भित्र पसिहाल्नु। अब
2 बज्न आँट्यो नि, 1 बज्यो।
भाँडा पानी लाएर हेर्नुपर्ने।
सकेर भित्र आउनु, अब बाहिर ननिक्लिनु।
कहाँ लागेको?
ल यहाँ रेकर्डिङ स्टार्ट गयो, प्लिज।
अनि अब रेकर्डिङ हुँदैछ नि यहाँनिर साथी हो। Hello everyone, welcome to back to my channel. आज तपाईहरुलाई अर्को भिडियो लिएर म आएको छु। आज चाहिँ यसो घरको वरिपरि तपाईहरुलाई भ्यू देखाउन गइरहेको छु। आज यहाँ युएसएमा चाहिँ ठुलो सूर्यग्रहण लाग्ने भनेर भनिएको छ। आज 2 बजीबाट चाहिँ 3:30 सम्म चाहिँ बाहिर फेर नहिँड्नु, नहेर्नु, यात्रा नगर्नु भनेर, सवारी साधन नकुदाउनु भनेर चाहिँ आएको छ। अनि त्यही भएर मैले अहिले 12 बजीतिर नै मैले यो भिडियोहरू बनाइरहेको छु। 2 बजीबाट चाहिँ घाम हेर्नु हुँदैन भनेर भनिएको छ। अनि अहिले चाहिँ घाम यस्ता मजाले लागिरहेछ। यहाँ अघि एक राउन्ड यसो घुमेर आएको म।
आजको त तातो रहेछ त, यो फुटेछ पनि अलिअलि निक्लेछ पाखा पाखा त्यो।
छैन
धेरै पछि हेर्दा के निक्लिन्छ। यो चाहिँ हामीले हटाउनु पर्ने, भरे हटाउँ है।
के कहाँ हटाउनु, ठाउँ हुनु पऱ्यो नि त राख्नु।
त्यो माथिको हटाउनु पर्छ। त्यो माथिको लागि उतापट्टि छेउछेउ त्यो
अब आज भरे बेलुका 2 बजीबाट चाहिँ बाहिर ननिक्लिनु, ठुलो ग्रहण लाग्छ अरे आज। घामलाई छोप्छ अरे।
घामलाई
बाहिर ननिक्लिनु, अहिले एकछिनमा भित्र पसिहाल्नु। अब
2 बज्न आँट्यो नि, 1 बज्यो, बज्न आँट्यो, भित्र जानुपर्छ।
भाँडा पानी लाएर हेर्नुपर्ने।
कहाँनिर भाँडा पानी लाएर हेर्ने भित्र?
भित्र नभएर त्यो गर्भमा चाहिँ उसलाई पक्रिँदा त्यो पानीमा त छ्याङ्गै देखिन्छ नि त।
अनि भित्र पनि देख्छ?
अब पक्रेर कालोले पक्रेको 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 स्वतै जम्मै जाँदा त अँध्यारो निकै बत्ती बल्ने पो हुन्थ्यो अब पहाडमा।
बत्ती बाल्नुपर्छ अरे, 8 मिनट अरे, अलिअलि होइन।
अँध्यारो ढ्याप्पै भएर अनि फेरि उँभो देखेन कि झोलो जस्तो उँधोदेखि छेर्दै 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 फेरि जति अलिक ठुलो भयो उज्यालो उज्यालो
आज घामलाई पक्रिन्छ अरे।
त्यहाँ टिकारामलाई भन है आमा, म भित्र जाउँछु, बनाइदिँदैछु खुम्राइ।
सब छोडिसकेपछि चाहिँ छ्याङ्गै घाम लाग्छ।
भोलि पऱ्यो
साह्रो खान्थ्यो पहाडमा हेर्थ्यौँ।
अनि एउटा उयो मगाइ
यहाँ उँधो त
अनि पानीमा हेर्दा त अनि बाहिर निक्लिनु पर्यो, बाहिर ननिक्लिनु भनेको छ।
यहाँ के
बाहिर ननिकाली पानीमा देख्दैन त।
पानी यस्तो भाँडामा राख्नुपर्छ। त्यसो गर्छ हाम्रो पहाडमा। नेपाली भाँडा एउटा यत्रो थियो सानो, मामाले लु भाँडामा पानी राख न त्यहाँ राम्रो देखिन्छ भन्थ्यो। साँच्ची नै त्यो अब यहाँ बाहिर त त्यसरी उसको जारोले चारपट्टि लाग्छ, अनि भाँडामा त साङ्लो पानीमा पक्रेको निकै बेर लाग्छ नि।
भरे पानी भरेर गरिहेर नि भित्र तामा कोठाभित्र।
त्यही त एक महिना पिठो
अनि माथिको छाया देख्दा पो देख्ने त हो नि, कहाँ देख्छ त?
घर देख्छ उताबाट।
पैँचो लिएर मनुवालाई पालेको अरे भगवान्ले। अनि उसले सधैँ खप्छ, उसले त्यो तिर्नु हुँदैन अरे।
कि यतापट्टि सिटिङ रुममा।
उसले त्यो एक महिना पिठो कति बेर, तर त्यो तिर्यो भने सखा मर्ने। त्यसरी उसले कहिले पनि मार्दैन, सजाय खप्छ। अनि जस्तोको जस्तो भइरहेको छ। तेरो त्यो के हेर्छ, म मेरो आँखाले देख्दिनँ।
देखिरहेछ त। ओ
अहिले चाहिँ अलिअलि देखेँ।
देख्यो
के भयो यिनीहरू आमा छोरा गफ।
त्यो पुरा
टिभीमा, भरे टिभीमा आउँछ भोलि।
अहिले चाहिँ देखेँ। कान पनि त कोही कोही बेला त सुन्छु, कोही बेला त अन्धाधुन्दा के हो के हो, रुगाले भेट्यो भने त
अब एकछिन बसेर भित्र जानु, अब के अरे बाहिर बस्नु हुँदैन अरे।
एकछिन यहाँ खुट्टाहरू अलिक जिउ सजाएको नि त। अब बस्यो बस्यो, उहाँ बस्यो, उठ्यो बस्यो, ए यो त भाँची जाने त्यसरी बिहान पनि।
ल ग्रहणको बारेमा उहिलेको भनाइ र के अरे आन अनुसार आमाले जानकारी गराउनु भयो। त्यस्तो त्यस्तो हुन्थ्यो अरे। दर्शकवृन्द, तपाईँहरूले पनि यसो भिडियो हेरेर आमाले भनेको जस्तो यसो अनुभव गर्नु होला, कमेन्ट लेख्नु होला। अनि मेरो यो याम्फुवाङ च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यस्तै यस्तै छ। दर्शकवृन्द, यो चाहिँ सागबारी, तर सागबारीमा साग उम्रेन, के भएर उम्रेन? यो एउटा मात्रै उम्रिरहेछ तोरी। आज अब दर्शकवृन्द गाडी 4 बजीसम्म गाडी पनि नकुदाउनु भन्ने छ। गाडी अघि लिएर थन्क्या छ यहाँनिर। मेरो वरिपरि जमिन त धेरै छ नि हौ यहाँनिर। यता पनि, तर यता चाहिँ केही नलाउने हो, यसो ठुल्ठुलो फलफुलको रुख चाहिँ अब रोप्ने प्लान छ। अब भर्खर घाम लाग्दैछ। यहाँ चाहिँ अब नास्पति, आरू, स्याउ लिएर चाहिँ रोप्ने सोच छ मेरो यतापट्टि चाहिँ। अनि यता अब पछाडिपट्टि चाहिँ त्यही भेजिटेबल सागसब्जी खोर्सानीहरू रोप्नु पर्ने छ। यहाँनिर अस्ति भिडियोमा पनि, अस्ति भर्खरै हिजो अस्ति भिडियोमा पनि देख्नुभयो होला, यो मलहरू लिएर रेडी गराएको छ। अनि अलिकति यहाँ युज पनि गराएको छ खोर्सानीलाई। यहाँ खोर्सानीहरू टमाटरहरूको लागि चाहिँ यो मल लिएर रेडी गरेको। अनि यहाँ पनि मल बनाइरहेछ, टुसा हानिरहेको रहेछ त झार। यहाँ मासु पोल्ने भाँडा हो यो। ल आमा अब बाटो लाग्यो भित्र। अब आज 2 बजीदेखि उता बाहिर नबस्नु भन्ने छ, त्यही भएर जानकारी दिएको थिएँ मैले आमालाई। अब भित्र लाग्नुभयो, त्यहाँ एकछिन अब पिङमा बस्नुहुन्छ, त्यही भएर त्यहाँ भित्र जानुहुन्छ। ए मजा आउँछ खेल्नु आमा? त्यहाँ हल्लिनु मजा आउँछ?
अब एकछिन यहाँ बसेको।
र यहाँ सकेर भित्र आउनु, अब बाहिर ननिक्लिनु,
अब बाहिर किन निक्लिनु, त्यो एकछिन यसो हिँडेको। यहाँ दुखेर
एक्सर्साइज।
यो दुखेर यो पनि अझै निकै हिजो यो माथिको यहाँ तल
त्यो खुट्टाहरू, हातहरू, कुमहरू, ढाडहरू दुखेपछि चाहिँ आमाको चाहिँ अब वरिपरि घर वरिपरि भए पनि हिँडेर एक्सर्साइज गर्ने बानी छ नि त।
नसाहरू कहाँ कहाँ
त्यो एक्सर्साइज हुँदो रहेछ कि अलिक आनन्द हुँदो रहेछ नि के अरे त्यसरी हिँडेपछि चाहिँ। त्यही भएर घाम लाग्दा चाहिँ बाहिर निकाल्नै पर्ने हुन्छ, वरिपरि यसो हिँड्नुहुन्छ। अनि यसो त्यो भएपछि चाहिँ अलिकति शरीरलाई एक्सर्साइज मिल्दो रहेछ र अनि आनन्द हुन्छ अरे, त्यही भएर।
कहाँ लागेको
ए दुःखी पर्खी नि आउँदै आएन।
सास त मेरो छिटो अल्छी जस्तो त छैन।
भनेको हो कि होइन, राख्न दिँदैन है भनेको होइन।
मरण घाटमा पो पुऱ्याएको हो कि मनमा लाग्यो नि।
आज बेलुका त नकिनै हाल्यो।
अनि यो म विचार गर्छु यो गर्दै फेरि अर्कोमा सार, अनि त्यसो गरेर पनि फेरि त्यसो साह्रो साह्रो।
ल यहाँ रेकर्डिङ स्टार्ट गयो, प्लिज।
अनि अब रेकर्डिङ हुँदैछ नि यहाँनिर साथी हो।
सन्तोष भाइको यो चाहिँ
यता वरिष्ठ गायक हुनुहुन्छ किशोर राई।
हजुर।
यहाँ बसेर आउनु पर्यो। म जाँदैन।
यो माथि चौबन्दी चोली आजालु आँखाइमा घुमी घुमी नाचिदेऊ न,
भिडमा अड्किँदैछ त गाना त।
घुमी
क्यासेट उल्टो बनाएर हाल्नु पर्ने हौ पुसेर।
सालुरो समल भएकैमा,
क्यासेटमा पुसेर हालेर अड्किँदैछ।
दलुरो समल भएकैमा।
मोमालाई घर पर लिएर आउन अनि। पापा यो त के गर्नु पर्दैन, छोडिदेऊ। म पुरा उयो भइरहेको के भयो आर्य?
सानो भाइको हाम्रो गाना प्र्याक्टिस हुँदैछ।
दिलीप मोमा मोमा बोलाइरहनु भएको छ।
पहिलोचोटि हो यो भाइको गानामा।
के ए बाबुले लिन्छ अरे?
माथि माथि
ए दिलीप जाउँ अरे, मुमाले बोलाइरहेको छ। हँ?
लिउरो जस्तो लाग्छ
पुरै म नि कहाँ यहाँ त म त जबरजस्ती निन्द्रा ल्याएको आज। पापा आज त नाइ भन्नु मिल्दैन त।
तलको माथि माथि
हो त, आज त नाइ भन्नु कतै मिल्दैन है काका, जाँच गर नि।
जस्तो लाग्छ,
घुमिरहँ जस्तो
जस्तो लाग्छ,
हराइरहँ।
हराइरहँ जस्तो लाग्छ, सँगसँगै येशूको साथैमा, सँगैसँगै येशूको साथैमा।
आर्य चाहिँ कहाँ साह्रो चलाएको बहिनीहरू?
ल, आजको भिडियो यस्तै यस्तै हो दर्शकवृन्द, तपाईँहरूले हेरेर मनोरञ्जन लिनुभयो होला। लास्टमा गएर भिडियो हेरेर तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला, विशेष सब्सक्राइब गरिदिनु होला यो च्यानललाई, सर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। Bye bye.